दोस्रो आमरण अनशन र सम्झौता। अख्तियार परिसरमा आमरण अनशनको तयारी गरिरहेकी थिएँ। अग्रज मान्यजन र साथीहरूसँग सल्लाह लिने क्रम जारी थियो। त्यसैबेला विकास लकाई खड्का सम्पर्कमा आए। अनशनमा सहयोग पुग्न सक्ने ठानेर भेट्न राजी भएँ। उनले मलाई कल्याणदेव भट्टराई सरको अफिसमा बसेर कुरा गर्न सजिलो हुने जानकारी दिए। उनले दिएको लोकेसन पछ्याउँदै बानेश्वरबाट हिँडेर पुरानो बानेश्वर पुगेँ। उनीसँग भेट भयो। उनले अफिसमा लिएर गए। त्यहाँ कल्याणदेव भट्टराई, आनन्दराम पौडेल लगायतसँग परिचय भयो। मैले उहाँहरूलाई आफूले फेरि गर्न लागेको आमरण अनशनको बारे जानकारी दिएँ। तर उहाँहरूले आमरण अनशन नबस्नका लागि आग्रह गर्नुभयो। निकै सम्झाउनु भयो, तर मैले मानिनँ। मैले भने, अख्तियारको काम भनेकै उजुरी परेको ठाउँमा सत्य तथ्य छानबिन गरेर भ्रष्टाचार गरेको प्रमाणसहित विशेष अदालतमा केस दर्ता गर्नु हो भन्ने मलाई लाग्छ। विशेष अदालतले प्रमाणित गरी सर्वोच्च अदालतमा पठाउँछ र सर्वोच्चले दण्ड, जरिवाना र सजाय सुनाउँछ। भ्रष्टाचार भएको प्रमाणित गर्ने निकाय भनेको विशेष अदालत हो भन्ने पनि बुझेकी थिएँ। यदि प्रमाणसहित उजुरी दिँदा पनि अख्तियारले गर्न सक्दैन भने उसको नियतमा खोट छ। एक वर्ष भयो भ्रष्टाचारलाई कारवाही गर भनेर अनसन बसेको, तर यस अवधिमा निलम्बन भएकालाई पनि फुकुवा गरेको छ। उजुरी उप के भएको छ भनेर सोद्धा अख्तियारका अधिकारीहरू अनुसन्धान सकिएको छ भन्छन्। प्रतिवेदन माग गर्दा अनुसन्धान चलिरहेको भनेर लिखत दिन्छन्। अख्तियारको द्वैत चरित्रका कारण भ्रष्टहरू खुलेआम गाउँमा छाती फुलाएर घुमिरहेका छन्। फोन गरेर मलाई बेला बेला ज्यान धम्की दिन्छन्। मैले थपेँ, अहिले अख्तियारमा 84,000 मुद्दा छन्। आयुक्तहरू नभएका कारण ती रोकिएका छन्। उजुरी दर्ता मात्र हुने तर कारवाही नहुने अवस्था छ। उच्चस्तरीय छानबिन समितिले छानबिन गरेको प्रतिवेदनले पनि प्रमाण पुर्याउँछ तर कारवाही हुँदैन। जबसम्म भ्रष्टलाई कारवाही हुँदैन अनसन भइरहन्छ। गल्ती जसको हुन्छ त्यसको विरुद्धमा अनसन बस्ने हो। गल्ती अख्तियारको छ, त्यसैले अख्तियारको मूल गेटमा अनसन बस्छु। मलाई हजुरहरूले साथ दिनुपर्छ। मैले आफ्ना कुरा राखेँ। उहाँहरूले मलाई निकै सम्झाउने प्रयास गर्नुभयो, तर सल्लाह स्वीकार्न म तयार हुन सकिनँ। सञ्जय तकलाको कुरा पनि गरेँ र उहाँहरूसँग युनिक कटेज तीन कुनेमा भेट गराएँ। पहिला भेट हुँदा तकलाले अनसन बस्ने भए टेन्टको जिम्मेवारी लिइदिने आश्वासन दिएका थिए। उनको आर्थिक सहयोग लिने कि नलिने यो दोधार थियो मेरा लागि। खुला चौरमा बस्ने तर टेन्ट नराख्ने कि भन्ने पनि लागिरहेको थियो। अनसन बस्ने निश्चित भयो। 2069 फागुन 3 गते 11वटा माग राख्दै अख्तियारमा संशोधित ज्ञापन पत्र पुनः दर्ता गराइयो। ब्यानरहरू तयार गरिएका थिए। टेन्टको व्यवस्थाको जिम्मा विकास लकाई खड्काले लिएका थिए। मिति फागुन 11 गते ठिक 11 बजेको समयमा अख्तियारको ढोकामा आमरण अनसन भनेर लेखिएको थियो। अनसन बस्नुअघि जिल्ला प्रशासन कार्यालयसँग अनुमति लिनुपर्छ भन्ने थाहा थियो। ज्ञापन पत्र लिएर जाँदा प्रमुख जिल्ला अधिकारी भेटिएन। सहायक प्रजिअले टोक लगाउन मानेनन्, दर्ता गर्न पनि दिएनन्। मैले त्यो ज्ञापन पत्र त्यहीँ छोडेर फर्केँ। पछि बखेडा गर्न सक्छन् भन्ने लागेको चाहिँ थिएन। फागुन 9 गते अख्तियारका प्रमुख गणेश जोशीसँग फोनमा कुराकानी भयो। त्यसबेला उनी सचिवको हैसियतमा अख्तियारको प्रमुख थिए। उनले अख्तियारको प्राङ्गणमा नै अनसन बस्न दिने जानकारी दिए। तर भोलिपल्टै आफैले फोन गर्यो भने, शारदाजी अनसन नबस्नुहोस्, विदेशी निकायमा हाम्रो निकै ठुलो बेइज्जती हुन्छ। मैले उनलाई ठाडै भनिदिएँ, अख्तियारको इज्जत भए पो बेइज्जत हुन्छ। विदेशी दलहरूका लागि अख्तियार होइन, भ्रष्टाचारको छानबिन गर्न गठित निकाय हो। 84,000 नागरिकले दिएका उजुरीमाथि कारवाही नगर्दा बेइज्जत नहुने, तर विदेशी निकायले अनसन बसेको जानकारी पाए बेइज्जत हुने। उनीसँग झन्डै 10 मिनट जति कुराकानी भयो, तर उनले एकपटक पनि आउनुहोस् तपाईँको मागका विषयमा बसेर छलफल गरौँ समेत भनेनन्। उनलाई विदेशीले दिने डलरकै चिन्ता रहेछ। अनसन बस्ने दिन बिहान 8:30 बजीतिर सङ्गीता थापा र म घरबाट हिँड्यौँ। श्याम सरले एउटा भ्यान लिएर आउनुभयो। अनसन बस्नका लागि आवश्यक सामान कोठैबाट लगिएको थियो। दसना र सिरक पनि गाडीमा राखियो। बिहानै विकासीले टेन्टका लागि गाडी हिँडेको जानकारी गराएका थिए। ठिक 9 बजे अख्तियार पुग्नु थियो, किनकि 11 बजेबाट अनसन सुरु गर्नु थियो। भ्यान ठिक 9 बजे अख्तियारको गेटमा पुग्यो। गाडी रोकेर श्याम सर र म ओर्लियौँ। श्याम सरले ब्यानर निकालेर भित्तामा टाँस्न जान लाग्ने बित्तिकै अख्तियारको मेन गेटका दुवै ढोका थुनिए। हामी बीच गेटमा उभिएका थियौँ। ठिक त्यसै बखत पुलिस आइपुगे। ब्यानरसहित श्याम सरलाई बच्चालाई काखमा खेलाए जसरी हामी आएको भ्यानमा नै कोचे। मलाई पनि बस्न भने। मैले सोझै इन्कार गरेँ। प्रहरीले भने, तपाईँहरूलाई प्रधानमन्त्री बाबुराम भट्टराईज्यूको आदेशमा नियन्त्रणमा लिएको छ। हामीलाई कमल पोखरी प्रभाग पुर्याइयो। गाडी छेउ लगाएर हामी चारजनालाई सोधपुछ कक्षमा लगियो। थप आदेश नआउँदासम्म यहीँ बस्नुहोस् भनियो। हामीले तुरन्तै फोन गरी टेन्ट अख्तियार नलैजान भन्यौँ। आफूहरू प्रधानमन्त्रीको ठाडो आदेशमा पक्राउ परेको जानकारी पनि दियौँ। एबिसी टिभी र न्युज 24लाई खबर दियौँ। विकासी र आनन्दराम सरले गर्नुभएछ। मैले पनि काठमाडौँमा रहेका हरेक साथीलाई फोनबाट जानकारी दिएँ। त्यसबेला फेसबुक भर्खर सिक्दै थिएँ म। साथीहरूले फेसबुक ट्विटरमा धमाधम समाचार पठाउनु भएछ। हामीलाई भेटघाट गर्न र फोन गर्न छुट नै थियो। नराम्रो व्यवहार भएको थिएन। कति बेलासम्म राखिन्छ भन्ने पनि थाहा थिएन। एकछिनपछि हामीलाई भेट्न आनन्दराम पौडेल, कल्याणदेव भट्टराई, श्रीकमल द्विवेदी, विकास लकाई खड्का, केदार खड्का, तारानाथ दाहाल, बीके अर्याल, रेणु शर्मा, मिङमार हेवाङ लामा, आवास लाभ, DN Thapa, PP Shah, Sanjay Shah, Mani Lama, Krishnabahadur Tamang, Tulsiram Bhandari, Pradeep Dhakal, Arjun Rana, Sakun Sherchan, Samir Mani Dikshit, Kumar Phuyal, Bornabahadur Karki, Charan Prasai लगायत आउनुभयो। जो आए पनि प्रहरी प्रमुख किरणजङ कुँवरलाई खोजी गर्नुहुन्थ्यो, तर उनी गायब थिए। ठिक 11 बजे हामीले त्यहीँ आमरण अनसन सुरु भएको घोषणा गर्ने भयौँ। गाडीमा भएका सामान ल्याउन दिइएन। बाहिरबाट 1 मिटरको मेट्रेस मगायौँ र भुइँमा बसेर अनसन सुरु गऱ्यौँ। हामीलाई भेट्न आउने र माथिबाट हेर्नेको घुइँचो थियो। सञ्चारकर्मीहरू पनि आए, तर आदेश छैन भनेर उनीहरूलाई हाम्रो फोटो लिन दिइएन। दिनभर त्यस्तै राख्यो। केदार खड्काले मैले लेखेको हिजो आज को ठुलो शीर्षकको कविता, पहिलो आमरण अनसनमा सरकारले गरेको सम्झौता, पहिलो ज्ञापनपत्र र दोस्रो ज्ञापनपत्रका 100-100 प्रति गरी 500 फोटोकपी र केही फलफुल ल्याइदिनु भयो। साथीहरूलाई खान छुट थियो, तर अलि पर गएर खानु पर्थ्यो। दिनभर यसरी नै बिताएपछि 4 बजीतिर प्रमुख आए। सबै साथीहरू मलाई छाड्ने विषयमा सोधपुछका लागि गए, तर छोड्न कुनै आदेश नभएको जनाए। करिब साँझ 7 बजीतिर शान्ति बाटिकामा अनसन बस्न हुने भन्ने जानकारी दिए र छोड्ने कुरा भएको छ भने। लगतै विकास लकाई खड्का, अर्जुन राणा, लोमस पोखरेल लगायतका साथीहरू टेन्ट लिन गए, तर शान्ति बाटिकामा टेन्ट लगाउन लाग्दा दरबार मार्गको प्रहरीले हस्तक्षेप गरी टेन्ट च्यातचुत गरेर नियन्त्रणमा लिएको जानकारी आयो। सुनेर निकै दुःख लाग्यो। साथीहरूले प्रधानमन्त्रीले हदमा ओर्लेर यस्तो आदेश नदिनुपर्ने भनेर कुरा गरिरहेका थिए। मलाई भने लागिरहेको थियो कथित सदाचारी प्रधानमन्त्री बाबुराम भट्टराईले पक्कै पथलैयाको जङ्गलमा लगेर छाड्ने आदेश दिनेछन्। यही कुरा मैले साथीहरूमाझ व्यक्त गरेँ। अन्यलसँगै रातिको 10 बजे, तर हामीलाई छाड्ने विषयको कुनै आदेश आएन। यति राति बाहिर लगेर छाड्न आदेश आए पनि अनसनकारीको जिम्मा म लिनेछु भनेर किरणजङ कुँवरले विश्वास दिलाए। उनी हामीले सोचेभन्दा अलि बढी नै जिम्मेवार रहेछन्। त्यसपछि सबै साथीहरू बिदा हुनुभयो। अर्को दिन बिहान 9 बजे पत्रकार, नागरिक समाज र मानव अधिकार कर्मीको रोहबरमा छोड्ने कुरा भएको थियो। साथीहरू बिहानै पुगे। प्रहरीले मुक्त गरेपछि अघिल्लो दिन शान्ति बाटिकाबाट पुलिसले कब्जामा लिएको टेन्ट फिर्ता लिन साथीहरू प्रहरी प्रभाग दरबार मार्ग जानुभयो। हामी सोझै शान्ति बाटिका आयौँ, तर पुलिसले टेन्ट फिर्ता दिएनछ। हामी बिना टेन्ट खुल्ला आकाशमुनि आमरण अनसन बस्ने निर्णय गऱ्यौँ र ब्यानर फिजाएर बस्यौँ। सङ्गीताजी र श्याम सरको बीचमा म थिएँ। झमझम पानी परिरहेको थियो। कान्तिपुर दैनिकका पत्रकारले फोटो खिच्दै मसँग सोधपुछ गर्दै थिए। त्यसै बेला प्रहरीको भ्यान आयो, हिँड्नुहोस् भनियो। कहाँ भनेर सोद्धा दरबार मार्ग भनियो। हामीलाई पुनः नियन्त्रणमा लिएर दरबार मार्ग लग्यो। त्यहाँ पनि हामीलाई सोधपुछ गर्ने ठाउँमा नै राख्यो। वरिष्ठ वकिल बोर्णबहादुर कार्कीले बन्दी प्रत्यक्षीकरणको मुद्दा लेखेर तयार गर्नुभयो। कार्की सर, आनन्दराम सर सर्वोच्च जाने तयारी गर्दै हुनुहुन्थ्यो। त्यसपछि श्याम सरलाई जिल्ला प्रशासन कार्यालय गएर ज्ञापन पत्र दिएर आउन भनियो। तर हामीले बन्दी प्रत्यक्षीकरणमा सर्वोच्च जाने थाहा पाएर होला प्रहरीले छाडिदियो। त्यति बेला दरबार मार्ग प्रहरीको नियन्त्रणमा बसेको 6 घन्टा बितेको थियो। त्यहाँबाट छुटेपछि सिधै शान्ति बाटिका आयौँ र अनसनलाई निरन्तरता दिँदै 19 गतेसम्म बस्यौँ। त्यहाँ हरेक दिन थुप्रै व्यक्तिहरू आउँथे। सर्वसाधारण नागरिकको भिड लागिरहन्थ्यो। हाजिरी रेकर्डमा उल्लेख भएअनुसार दैनिक 200 देखि 400 सम्मको उपस्थिति रहन्थ्यो। ती 9 दिनमा सल्लाह, सुझाव र प्रतिक्रिया दिनेहरू 80 जना हुनुहुन्थ्यो। त्यसमा पनि 9 वर्षीय नानीको ऐक्यबद्धता यस्तो थियो। यहाँले गर्नुभएको भ्रष्टाचार विरुद्धको अनसन सबैका लागि मात्र होइन, हामी विद्यार्थीका लागि पनि उल्लेखनीय छ। यहाँलाई मेरो पूर्ण समर्थन छ। म पनि तपाईँलाई भ्रष्टाचार रोकथाममा पुरा सहयोग गर्छु। सभ्यता Nepal, Galaxy Public School, Gyaneshwar. आमरण अनसन भर राति पनि साथीहरू बस्नुभयो। सुरक्षाको दृष्टिकोणबाट निकै असुरक्षाको महसुस हुन्थ्यो। शान्ति बाटिका भने पनि जाँड खाएर हल्ला गर्नेको भिड हुन्थ्यो। तिनले नजिकमा रहेको महानगरीय प्रहरी कार्यालयको उपहास गरिरहे जस्तो लाग्थ्यो। हामीले बिजुलीका लागि अनुरोध गर्दा पनि पाएनौँ। तैपनि साथीहरूको साथ र सहयोगले उत्साह मिलिरहेको थियो। दिनभर साथीहरू साथमा नै रहन्थे। श्रीकमल द्विवेदी, समीरमणि दीक्षित, आनन्दराम पौडेल, केदार खड्का, विकास लकाई खड्का, कल्याणदेव भट्टराई उहाँहरूको साथ सदा रहिरह्यो। सुरक्षामा रहेका श्यामलाल शाह, सङ्गीता थापा, विनोद मण्डल, राजकिशोर शाहको खानाका लागि विदेशमा रहेका नेपाली साथीहरूले सहयोग गरिरहनु भएको थियो। त्यही पनि आर्थिक सहयोग जुट्ने गरेको थियो। पत्रकारहरूको भिड लागिरहन्थ्यो। रविन्द्र मिश्र लगायत सबै पत्रकारहरू पुगेका थिए। Kantipur, NTV, AB News, ABC, Mountain र हिमालयन लगायतका टेलिभिजनले प्रत्यक्ष प्रसारण गरेका थिए। फटा निर्मल गुरुङको सगरमाथा टेलिभिजनलाई भने प्रवेश निषेध गर्न भनेकी थिए। दि काठमाडौँ पोस्टमा दिनौँ समाचार छापिएको हुन्थ्यो। साँगु साप्ताहिकका मित्रहरूले हामीले राखेका मागहरू छापेर सहयोग गरे। आनन्दराम पौडेलले शारदा भुषाल झालाई आत्मज्ञान, प्रधानमन्त्रीलाई तर्साउने शारदाजीको पाण्डोरा, थसथसी कन्दै वार्ता आदि शीर्षकमा लेखहरू लेख्नुभयो। कान्तिपुर दैनिकमा सकारात्मक दबाव भन्ने शीर्षकमा सम्पादकीय लेख्यो। घटना र विचार, रिपब्लिका, मधेस बाणी, अन्नपूर्ण पोस्ट, सत्याग्रह, कारोबार, नयाँ पत्रिका र सौर्य दैनिक लगायतका पत्रिकाहरूले समाचार छापेका थिए। बीबीसीले पनि समाचार प्रसारण गर्यो। सीआईएन रेडियोबाट देवदत्त ओझाले श्यामलाल शाह र आनन्दराम पौडेलको अन्तर्वार्ता लिए। ती दिनहरूमा युरोपियन युनियन, अमेरिकन दूतावास, भारतीय दूतावासबाट पनि हामीलाई भेट्न आए। हामी कसको इसारामा आमरण अनसन गरिरहेका छौँ समेत भनेर सोधियो। साथीहरूले सबै बताउनुहुन्थ्यो। के के नहुँ भन्दै मधेसी नेता हृदय त्रिपाठी वार्ता गर्न आएको भनेर 8 दिनका दिन उधुम मचाउँदै थिए। 9 दिनका दिन अर्थात् फागुन 19 गते बिहानैदेखि प्रहरी खुबै परिचालन गरिएको थियो। साथीहरू पनि समयमा नै आएका थिए। आज वार्ता हुने जस्तो कुरा चलिरहेको छ भन्ने जानकारी आएको थियो। शनिबारको दिन थियो त्यो। बिहानैदेखि मानिसको भिड लागेको थियो। कर्मचारीहरू पनि भेटघाट गर्न आएका थिए। एक दिन अगाडिदेखि महानगरीय प्रहरी कार्यालयले बिजुलीको सुविधा दिएको थियो। हामी वार्ता टोलीमा जाने साथीहरूको नामावली छनौट गर्दैथ्यौँ। अनसनकारीको तर्फबाट वार्ता टोली प्रमुखमा कल्याणदेव भट्टराई हुनुहुन्थ्यो भने सदस्यहरूमा आनन्दराम पौडेल, श्रीकमल द्विवेदी, विकास लकाई खड्का र श्यामलाल शाह हुनुहुन्थ्यो। नेपाल सरकारको तर्फबाट मुख्य सचिव, स्थानीय विकास मन्त्रालयका सचिव, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता र प्रमुख जिल्ला अधिकारी थिए। दुवै टोलीको मध्यस्थतामा गोगो फाउन्डेसनका प्रमुख केदार खड्कालाई राखिएको थियो। करिब साँझ 5 बजेबाट महानगरीय प्रहरी कार्यालयमा वार्ता सुरु भयो। यो वार्ता राति 10 बजेसम्म चलिरह्यो। उनीहरूले नेपाल सरकारको तर्फबाट प्रमुख जिल्ला अधिकारीले अनसनकारीका सम्पूर्ण माग सम्बोधन गर्ने भनेर प्रस्ताव गरेका रहेछन्, तर रोबर समेतमा कोही बस्न मानेनछन्। पहिले मैले नै मानेकी थिइनँ, तर साथीहरूले सम्झाए, पहिले तपाईँको साथमा कोही थिएन, तर अब हामी छौँ, तपाईँलाई हामी सबैको साथ छ, अनसन स्थगन गरिदिनुहोस्, हामीले भनेको पनि मान्नुहोस्, हामीलाई त भ्रष्टलाई कारवाही न चाहिएको हो भन्ठानेर अनसन स्थगन गर्ने निदो गरे। टेन्टको भाडाको पुरा जिम्मेवारी विकास लकाई खड्कामाथि थियो। जिम्मेवारी मेरो थियो, तर आर्थिक अभावका कारण सोध्न समेत सकेकी थिइनँ। अझै पनि आर्थिक समस्या हल भएको खण्डमा सबैभन्दा पहिला काम भनेको उक्त रकम चुक्ता गर्ने नै हुनेछ। अनसन स्थगनपछि मोडेल अस्पताल लगे, तर मैले पानी चढाउन मानिनँ। अरू घर जाने भनेपछि एक रात बस्नै पर्ने भयो। अर्को दिन बिहानै पत्रकार मित्रहरू अस्पतालमै आए। साँझ 5 बजे डिस्चार्ज भयो। म कोठा फर्केँ। दोस्रो आमरण अनसनमा लागेको आम्दानी खर्चको विवरण 2069 70 11 11देखि 2069 11 19सम्म म शारदा भुषालले गरेको 9 दिने आमरण अनसनमा प्राप्त आर्थिक सहयोग तथा खर्च विवरण। प्राप्त सहयोग विवरण। 1 शारदा भुषाल 15,500, 2 श्यामलाल शाह 5,500, 3 राजकिशोर शाह सुन्दरपुर महोत्तरी 1,000, 4 भरतप्रसाद पुरासेनी 1,000, 5 डाक्टर श्याम मण्डल सर्लाही 1,000, 6 सञ्जय शाह 9,000, 7 रेणु शर्मा उप्रेती 5,000, 8 केदार खड्का गोगो फाउन्डेसन 2,700, 9 रामप्रसाद नेपाल चण्डोल काठमाडौँ 500, 10 स्वप्न बाटिका मन्टेसरी स्कुल 500, 11 रविन्द्र मिश्र बीबीसी नेपाल सेवा 3,000, 12 अनिरुद्ध नेउपाने 500, 13 उज्जवल थापा 500, 14 गोकुल सापकोटा सूचना अधिकार केन्द्र 500, 15 गङ्गा खतिवडा 5 थर 1,000, 16 सुजाता उप्रेती कलङ्की काठमाडौँ 250, 17 झिनु चित्रकार 80, 18 फ्रिडम फोरम थापाथली 5,000, 19 निमा शेर्पा 2,000, 20 डम्बर पाखरिन सिडनी अस्ट्रेलिया 10,000, 21 अम्बिका उप्रेती 50, 22 डाक्टर सुन्दर झा जनकपुर धनुषा 1,000, 23 विष्णुमाया शिवाकोटी थापा 50, 24 लीला कोइराला 500, 25 पूर्व न्यायाधीश अवधेश यादवका छोरा कविन्द्र यादव 1,000, 26 सूचनाको हकका लागि नागरिक अभियान 5,000, 27 विकास लकाई खड्का 45,000। जम्मा रकम रु 1,16,330। खर्च विवरण। मेट्रेस गद्दा ब्यानर 5,600, स्टेसनरी प्रिन्टिङ 4,500, फोटोकपी 2,050, सहयोगीहरूको खाना 14,800, चिया खाजा 3,040, शौचालय शुल्क 1,000, रिचार्ज कार्ड 10 11,300, लोकल ट्रान्सपोर्टेसन 2,300, पानी बोतल 1,300, पत्रपत्रिका 1,270, अनसन कार्यक्रम व्यवस्थापकीय 15,000, उपचार खर्च 6,600, राजकिशोर र विनोदका भाडा 1,500, टेन्ट पालको ढुवानी भाडा 1,000, टेन्ट पालको भाडा 45,000, जम्मा 1,16,330।